अलिकति अगाडि जाएको।
आजको दिन, आजको दिन, उनले सृजेका, उनले सृजेका। रमाउँदै जा, खुसी मना र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जा र खुसी मना। आजको दिन, आजको दिन उनले सृजेका। परमेश्वर खुसी मनमा लिएर बाँड्दछौँ सबै मिलेर, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने। खुसी मनमा लिएर बाँड्दछौँ सबै मिलेर, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने। येशू प्रभु, कामना र भेटी हाम्रो बन्नेछ पछि पुरानो। येशू प्रभु, कामना र भेटी हाम्रो बन्नेछ पछि पुरानो। प्रत्येक खुसी र माथि आशिष देऊ तिम्रै राजाले। प्रत्येक खुसी र माथि आशिष देऊ तिम्रै राजाले। खुसी मनमा लिएर बाँड्दछौँ सबै मिलेर, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने। पवित्र आत्मा, तिम्रो बास भइरहोस्, यो छानामुनि शान्ति भरेर। हे पवित्र आत्मा, तिम्रो बास भइरहोस्, यो छानामुनि शान्ति भरेर। घाम छाया र दुःख सुखमा प्रत्येक दिनै डोर्‍याएर, घाम छाया दुःख र सुखमा प्रत्येक दिनै डोर्‍याएर। खुसी मनमा लिएर बाँड्दछौँ सबै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्गले पुगिदिन्छ मन्दिर। यसलाई बनाउने प्रभुको जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, देवले भरिन्छ यो मन्दिर। गर गर ईश्वरको प्रशंसा, सम्पूर्ण वीरता, हेर उनको आँगनमा। हेर हेर सृष्टिको सुन्दरता।
जना विशेष, झन् विशेष। त्यही कारणले हाम्रो बिचमा अब दुलही प्रवेश गर्न लाग्नु भएको छ र जसो हाम्रो दुलही प्रवेश गर्दै गर्नु हुँदाखेरि हामी एउटा धुन हामी सुन्नेछौँ। त्यो धुनसँगै हाम्रो दुलही आउनुहुनेछ र हाम्रो दुलही प्रवेश गर्दै गर्नुहुँदा हामी सबैजना हाम्रो दुलहीको सम्मानमा हामी ठाउँमा उभिनेछौँ, यदि हजुरलाई अप्ठ्यारो हुँदैन भने है त। हुन्छ। र उता बाहिर यदि हजुरले मेरो आवाज सुन्दै हुनुहुन्छ भने दुलही तयार हुने क्रममा छौँ। त्यही कारणले दुलहीलाई तयारी हुनलाई भनिदिनुहोस्। अनि हाम्रो यहाँ भाइले हामीले एउटा धुन बजाइदिनु हुनेछ र त्यो धुनसँगै हामी दुलहीलाई हामी बस्न सक्छौँ अहिले, अनि पछि फेरि हामी
गाउनेछु, तपाईँहरू पनि गुनगुनाउन सक्नुहुनेछ।
तिमी प्रेम पाउनको निम्ति जन्मेको मानिस, तिम्रो जीवनमा त्यो प्रेम पाइरहेका छौ। तिमी प्रेम पाउनको निम्ति जन्मेको मानिस, तिम्रो जीवनमा त्यो प्रेम पाइरहेका छौ। आँधीबाट
तर म आशा गर्छु हजुरहरूले यो कुरालाई सहनुहुनेछ, किनभने हामीसँग सबै कुराहरू छैन पनि। त्यही कारणले गर्दा हामी यसमा नै अलिकति एडजस्ट हुँदै हामी बस्नेछौँ है त। हुन्छ, अब हामी आराधनामा जानेछौँ र बाँकी फेरि हामी हाम्रो जीवित जीवन चर्च सैबाको हाम्रो क्वायर ग्रुपलाई दिन चाहन्छौँ, उहाँले लिनुहुनेछ।
अनि तपाईँ जस्तो कोही पनि छैन। तपाईँ नै महान हुनुहुन्छ प्रभु। तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु, हामीलाई बनाउने। अनि तपाईँ सर्वज्ञानी, सर्वभौमी सबै तपाईँ हुनुहुन्छ। अनि सुरु र अन्त्य पनि तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरलाई भुल्ने छैनौँ। जस्तो समस्यामा पनि, जस्तो परिस्थितिमा पनि प्रभु, तपाईँले हामीलाई सहायता दिनुहुन्छ प्रभु। तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ। तपाईँ नै प्रभु महान हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। हामी आउनेहरूले सबैजनाले स्वर तुल्याएर गाउँ। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न। तपाईँ जस्तो कोही पनि छैन। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न। आखिरमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सर्वभौमी, सर्वज्ञानी, सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना। सर्वभौमी सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना। साँच्चै नै प्रभु, तपाईँ सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ प्रभु। हामी मानव जातिलाई बनाउने तपाईँ हुनुहुन्छ प्रभु। अनि सुरुदेखि अन्त सबै तपाईँले सृष्टि गरेको प्रभु, कारण तपाईँले सृष्टिकर्ता हुनुहुन्छ प्रभु। हामी मानिसलाई बनाउने तपाईँ हुनुहुन्छ र प्रकृतिलाई बनाउने पनि तपाईँ हुनुहुन्छ। अनि यसले देखाउँदछ प्रभु, तपाईँ नै प्रभु येशू ख्रीष्ट सर्वश्रेष्ठ हुनुहुन्छ प्रभु। तपाईँ नै सर्वज्ञानी हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँ नै महान हुनुहुन्छ, जो स्वर्गमा विराजमान हुनुहुन्छ प्रभु। हामी तपाईँको नामलाई उच्च भन्दछौँ प्रभु। तपाईँको नामलाई हामी धन्यको भन्दछौँ प्रभु। तपाईँ धन्यको हुनुहुन्छ र तपाईँ पवित्र अनि पवित्र हुनुहुन्छ। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा विद्रोही अनाज्ञाकारी हुँदा देखाउनु भएन, प्रेम गरिरहनु। फेरि आफ्नो महिमा प्रकट गर्न, आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा विद्रोही अनाज्ञाकारी हुँदा देखाउनु भएन, प्रेम गरिरहनु। आफ्नो शरीरमा सर्वव्यापी हुनुहुन्छ। अनि पृथ्वीको सुरु सुरुमा तपाईँले हब्बालाई बनाउनु भएको थियो, आदमलाई बनाउनु भएको थियो र पछि हब्बालाई बनाउनु भयो प्रभु। तपाईँ एकदम प्रेमिलो प्रभु हुनुहुन्छ र मानिसको हरेक इच्छा बुझ्ने तपाईँ प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो हृदयको कुरा पनि बुझ्ने तपाईँ नै हुनुहुन्छ प्रभु। अनि यसले देखाउँदछ प्रभु, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सबै कुरा जान्ने तपाईँ हुनुहुन्छ। धन्यवाद यो समयको लागि अनि धन्यवाद तपाईँ मुक्तिदाता अनि प्रभु येशू ख्रीष्टको लागि। येशू ख्रीष्टको नाममा आमेन।
विवाह कार्यक्रमको आधी भागतिर हामी पुगिसकेका छौँ र अझ हामीसँग केही बाँकी कुराहरू बाँकी छ, हामी त्यो पनि गर्नेछौँ र त्यसपछि मात्रै हामी अगाडि बढ्नेछौँ। हुन्छ, यो समयमा हामी विशेष गरी स्वागतको क्रममा छौँ, हामी स्वागत गर्ने क्रममा छौँ। त्यही कारणले गर्दा हामी स्वागत गर्नेछौँ र स्वागतको लागि यो समयमा हाम्रो जति पनि हाम्रो दुलहा पक्षबाट आउनु भएको छ, उहाँहरू यदि आफ्नो ठाउँमा उभिदिनु भयो भने हामी उहाँहरूलाई स्वागत गर्न सक्छौँ दुलहा पक्षबाट। अनि त्यसै गरी हाम्रो जति पनि पास्टर अगुवाहरू आउनु भएको छ, उहाँहरू पनि अगाडि आइदिनुहोस् र उहाँहरूलाई पनि हामी स्वागत गर्नेछौँ। हाम्रो पास्टरहरू जो हुनुहुन्छ उहाँ पनि अगाडि आइदिनु हुनेछ र खादा बढाएर स्वागत गर्नुहुनेछ। हामी ताली पनि बजाइदिउँ है। हुन्छ, thank you so much, thank you so much. ल हुन्छ, तर हाम्रो जति पनि दुलही पक्षबाट हुनुहुन्छ, प्रायः त म पनि चिन्छु प्रायः, तपाईँहरूलाई पनि स्वागत छ। हामी सबै ल आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। अनि यहाँनिर मेरो सेड्युलमा चाहिँ हाम्रो नानीहरू एमी, आशा अनि अक्साको सानो, पछि हामी अगाडि बढ्नेछौँ है त। यो समय हाम्रो सानो नानीहरूलाई स्वागत गरौँ।
दिनलाई घाम हजुर, रातलाई जुन, ओ दिनलाई घाम हजुर, रातलाई जुन, आउनेछन् प्रभु येशू हामीलाई लिन। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँ हामी येशूसँग स्वर्ग साथैमा, जाउँ हामी येशूसँग स्वर्ग साथैमा। दिनलाई घाम हजुर, रातलाई जुन, आउनेछन् प्रभु येशू हामीलाई लिन। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँ हामी येशूसँग स्वर्ग साथैमा, जाउँ हामी येशूसँग स्वर्ग साथैमा। चारैतिर गुराँस फुल्यो वन हरभरा, ओ चारैतिर गुराँस फुल्यो वन हरभरा। संसार हाम्रो घर होइन, स्वर्ग हाम्रो घर। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा। चारैतिर गुराँस फुल्यो वन हरभरा, संसार हाम्रो घर होइन, स्वर्ग हाम्रो घर। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउँला हामी येशूसँग स्वर्ग साथैमा, जाउँला हामी येशूसँग स्वर्ग।
अब हामी प्रभुको वचनमा हामी जानेछौँ र हामी धर्मशास्त्रबाट केही कुराहरू सिक्नेछौँ। त्योभन्दा अगाडि वचनको लागि प्रार्थना गरिदिनु हुन हाम्रो वेस्लियन नेपाल चर्चको अगुवा पनि हुनुहुन्छ उहाँ, साथै हाम्रो नानीको आफन्त पनि हुनुहुन्छ। म यो समयमा हाम्रो बासु बागदासलाई म दिन चाहन्छु, उहाँले वचनको प्रार्थना गरिदिनु हुनेछ। प्रार्थना।
पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस विवाहको विशेष दिनको लागि। र यो दिनमा प्रभु तपाईँको दास छोराले वचन बोल्न जाँदै हुनुहुन्छ। आफ्नो दासको साथमा ओठ जिब्रोमा भइकन तपाईँ बोल्नुहोस् र यो वचनद्वारा साँच्चै नै प्रभु आजको समयमा प्रभु आजको दिनको लागि सबैलाई प्रभु आशिषको हुन सकेको होस् र सबैलाई प्रभु तपाईँको आत्माले चलाउनु भएको होस् भनिकन यो समयलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन।
वचनबाट हामी सिक्नेछौँ। लगभग हामी 15 देखि 20 मिनटसम्मलाई हामी प्रभुको वचनलाई हेर्नेछौँ। र यस समय हाम्रो प्रभुको अभिषेक मण्डलीको हाम्रो आदरणीय पास्टर ज्ञानदीप अङ्कल हुनुहुन्छ। म यस समय उहाँलाई दिन चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह, सबैलाई नमस्कार। सबैजना खुसी हुनुहुन्छ? आमेन। Praise the Lord. प्रभुलाई धन्यवाद होस् आज यो खुसियालीमा, अनि विशेष गरी हाम्रो नव जोडीको लागि अनि यहाँ हुनुहुन्छ बेहुला टियान र नानी मुनाको बिचमा यसरी वैवाहिक जीवनमा उहाँहरू बाँधिने क्रममा हामी जतिजना उहाँलाई आशिष दिनको निम्ति, प्रार्थना गर्नको निम्ति यहाँ भेला भएका छौँ। हामी मेरो व्यक्तिगत तर्फबाट र यहाँ नव जोडीको तर्फबाट यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। विशेष गरी आज हामी प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ। विशेष गरी मलाई चाहिँ लाग्छ विवाहको कार्यक्रम अरू समयलाई बढी समय दिनुभन्दा पनि वचन र करारलाई चाहिँ हामीले विशेष जोड दिनुपर्छ। किनभने यो विवाह भन्ने कुराहरू नि जबसम्म हामी विवाहको विषयमा बुझ्दैनौँ, विवाहको विषयमा जान्दैनौँ, अनि कतिपय विवाहहरू चाहिँ अहिले बिग्रिरहेको छ है। विवाह के हो भन्ने कुराहरू आज नबुझेको कारणले गर्दा, त्यस कारणले गर्दा विवाहको विषयमा आज हामीले जान्नु आवश्यकता छ। अनि विवाहको विषयमा जानेर बुझेर अनि विवाह गर्नु चाहिँ असल हुन्छ। त्यस कारणले गर्दा आज हामी विशेष गरी विवाहको विषयमै हामी हेर्नेछौँ। विवाह भनेको चाहिँ एउटा करार हो है, एउटा कभनेन्ट हो। अनि हामी जसै गरी अहिले यो वचनपछि हामीलाई लगत्तै एउटा करार बाँधिन्छ। अनि त्यो करारमा चाहिँ के त भन्दा केटा र केटीलाई चाहिँ एउटा करार बाँधिएको हुन्छ। म तिमीलाई चाहिँ दुःखमा सुखमा हरेक अवस्थामा तिमीलाई म छोड्ने छैन, त्याग्ने छैन भनेर करार बाँधिएको हुन्छ। अनि केटाले पनि केटीले पनि। अनि यो चाहिँ बिब्लिकली एउटा यो विवाह चाहिँ एउटा बिब्लिकली हुनुपर्दछ। त्यस कारणले गर्दा बाइबलमा पनि हामी देख्दछौँ परमेश्वरले जुन करार बाँध्नुभयो, अनि जसै गरी मत्ती 28:20 अनि 13 हिब्रू 13 हामी त्यस्तै 5मा यो दोस्रो खण्डहरूमा हामीले हेऱ्यौँ भने विशेष गरी परमेश्वरले चाहिँ म तिमीहरूलाई चाहिँ कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेर प्रभुले जुन कुराहरू भन्नुभयो नि, यो प्रभुले बाँध्नुभएको करार हो है। अनि यो प्रभुले बाँध्नुभएको करार चाहिँ म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेको यो प्रभुले मानिसहरूसँग बाँध्नुभएको करार हो। अनि यो आज संसारमा हामी देख्दछौँ, अनि विवाह विभिन्न प्रकारको विवाह आज हामीले देख्दछौँ है, विभिन्न प्रकारको विवाहहरू देख्दछौँ। अनि कतिचोटि एग्रिमेन्ट म्यारिज भन्छ, सम्झौताको विवाह है। अहिले हामी धेरै विवाहहरू चाहिँ यस्तो देख्दछौँ कि एउटा सम्झौतामा गरिएको हुन्छ, एग्रिमेन्ट है, एग्रिमेन्ट गरिएको हुन्छ। अनि कतिपय विवाहहरू एउटा अहिले हामी देख्दछौँ के भन्छ नि, त्यो केटाकेटी बसेर समय बिताउने, लामो समयसम्म उसले जान्ने, एकअर्कालाई बुझ्ने, तिमीलाई म रिलेसनसिपमा बस्ने भन्छ है। यो चाहिँ अहिले धेरै चलन चल्तीमा आएको छ। धेरै मानिसहरू, धेरै जवान जवानीहरूमा यो चलन आएको छ, रिलेसनसिप बस्ने भनेर। अनि यो रिलेसनसिप भनेको के त भन्दा उनीहरूले लामो समयसम्म उनीहरूसँगै बस्ने अनि एकअर्कालाई जान्ने बुझ्ने, मैले तिमीलाई चिनेको छैन, जानेको छैन, बुझेको छैन, म तिमीलाई पहिला जान्नेछु, बुझ्नेछु, तिम्रो सबै कुराहरू बुझेपछि मात्रै म तिमीलाई आफ्नो बनाउने छु भनेर उनीहरूसँगै बसेर चाहिँ एउटा रिलेसनसिपमा उनीहरूको सम्झौतामा उनीहरूको विवाह हुन्छ। तर बाइबल अनुसार हामी देख्दछौँ, बाइबल अनुसार परमेश्वरको वचनमा चाहिँ हामी यो विवाह चाहिँ बाइबलमा मान्यता हुँदैन। बाइबलमा चाहिँ हामी एउटा करारको विवाह है, करारको विवाह जो परमेश्वरले मानिसहरूसँग बाँध्नुभएको करार हो। त्यस्तै प्रकारले एउटा केटा र केटीले चाहिँ करार बाँध्नुपर्छ है। म तिमीलाई दुःखमा सुखमा हरेक अवस्थामा चाहिँ म तिमीलाई साथ दिनेछु, तिमीलाई चाहिँ म वास्ता गर्नेछु भनेर चाहिँ केटा र केटीले करार बाँधेको हुन्छ। अनि यो करारको विवाह चाहिँ बाइबल अनुसार मान्यता हुन्छ। त्यस कारणले गर्दा यो सम्झौता एग्रिमेन्ट विवाह चाहिँ कस्तो हुन्छ भन्दा आपसी समझदारी हो। यो दुई पक्षमा गरिने सम्झौता हो। यो जतिखेर पनि तोडिन सक्छ है। यो सम्झौता एग्रिमेन्ट भनेको जतिखेर पनि तोडिन सक्छ। अनि हामी देख्दछौँ एउटा कुनै जग्गा भाडामा लिनु पर्यो भने, घर भाडामा लिनु पर्यो भने त्यहाँ एग्रिमेन्ट गरिएको हुन्छ, सम्झौता गरेको हुन्छ। यति वर्षको लागि यति पैसामा चाहिँ यति वर्षको लागि भनेर त्यो सम्झौता गरेको हुन्छ, सम्झौता पत्र हुन्छ। त्यो चाहिँ के त दुई पक्षले गरिने सम्झौता हो। त्यसपछि त्यो करार सिद्धिएपछि अथवा करार त्यो अवधि सिद्धिएपछि अथवा नसिद्धिँदै त्यो बिचमै तोडिन पनि सक्छ है। त्यस कारणले गर्दा यो एउटा सम्झौता। तर करार कभनेन्ट भनेको चाहिँ एउटा कस्तो भने covenant is binding agreement है। यो चाहिँ एउटा बाँधिएको सम्बन्ध हो, बाँधिएको सम्बन्ध। अनि यो कानुनी प्रतिज्ञा हो यो। अनि हामी यसलाई चाहिँ सिल प्लेट भन्छ। यो चाहिँ मुहार लागेको, छाप लगाइएको प्रतिज्ञा हो। जब तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि कुराहरू जग्गा जमिन किन्नु पर्यो भने अथवा कुनै पनि कुराहरू किन्नु पर्यो भने त्यहाँ एउटा छाप लगाइएको हुन्छ, सरकारी छाप लगाइएको हुन्छ। अनि यो चाहिँ एउटा पक्का भयो है भनेर चाहिँ सरकारको त्यो छाप लगाइएको हुन्छ। अनि त्यो चाहिँ के त भन्दा त्यो हत्तपत्त त्यो तोडिन्न, त्यो कुरा चाहिँ तोडिन सक्दैन, किनभने त्यो एउटा पक्का हुन्छ, परिपक्का हुन्छ त्यो है, प्रतिबद्ध भएको हुन्छ। त्यस्तै गरी करारको विवाह भनेको नि त्यही हो कि एउटा म तिमीलाई चाहिँ म त्याग्ने छैन, म छोड्ने छैन भनेर एउटा समाजको अगाडि होइन, मण्डलीको अगाडि अनि आफन्तहरूको अगाडि रहेर बाँधिने करार हो। त्यस कारणले गर्दा एउटा परमेश्वर पनि त्यसमा मध्यस्थ हुनुहुन्छ। आज केटा र केटी मात्रै नभइकन त्यसमा परमेश्वर हाम्रो बिचमा मध्यस्थ हुनुहुन्छ। अनि त्यो मध्यस्थ परमेश्वरलाई राखेर बाँधिने करारको विवाह हो। अनि त्यस कारणले गर्दा अनि करारको विवाहमा चाहिँ, सम्झौताको विवाहमा चाहिँ त्यहाँ अहिले धेरै यस्तो विवाहहरू छन् संसारमा हामी देख्दछौँ। अनि कति ठाउँमा चाहिँ सरकारी मान्यता पनि दिएको छ यो विवाहलाई है, केटा केटा विवाह हुने, केटी केटी विवाह हुने, अनि यस्तो धेरै अहिले संसारमा तपाईँले देख्न सक्नुहुन्छ। यो विकृति फैलिरहेको छ। त्यस कारणले गर्दा विवाह मात्रै भनेर हुँदैन। त्यस कारणले गर्दा हामीले कतिपल्ट विवाह चाहिँ कस्तो प्रकारले गर्ने होइन, विवाह भनेको के हो आज नबुझेको कारणले गर्दा धेरै विवाहहरू चाहिँ टुक्रिएको छ, बिग्रिएको छ। त्यस कारणले गर्दा अनि आज हामी देख्दछौँ नि कति विवाहमा हामीले निम्ता आउँछ। अनि निम्ता आउँदाखेरि के त त्यो कार्डमा श्रीमान श्रीमती मात्रै भनेर लेखेको हुन्छ, सपरिवार बालबच्चाहरूको लेखिएको हुन्न। अनि श्रीमान श्रीमती मात्रै विवाहमा गएको हुन्छ। अनि त्यसपछि त्यो जवान जवानी छोराछोरीले चाहिँ त्यो विवाहको विषयमा केही बुझ्न पाएको हुन्न। करार के हो, क्रिस्चियन विवाह कस्तो हुन्छ होइन, कस्तो करार बाँधिन्छ, त्यहाँ के के हुन्छ भन्ने कुराहरू आज हरेक जवान जवानले त्यो बुझ्न आवश्यक छ है। क्रिस्चियन विवाह कस्तो हुन्छ, परमेश्वरलाई मध्यस्थ राखेर गरिने विवाह चाहिँ करारको विवाह हो, प्रतिज्ञाको विवाह हो। त्यस कारणले गर्दा हामी देख्दछौँ विवाहको विषयमा परमेश्वरले यो योजना गर्नुभएको विवाह भन्ने कुरा परमेश्वरले योजना गर्नुभएको चिज हो है, यो सम्बन्ध हो। जब तपाईँले हेर्न सक्नुहुन्छ अदनको बगैँचामा जब आदम र हब्बालाई, आदम एक्लै थिए होइन, एक्लै थिए, त्यहाँ परमेश्वरले धेरै कुराहरू सृष्टि गर्नुभयो अनि आदमलाई सुहाउने जोडी कुनै पनि थिएन होइन। आज संसारमा मानिसले भन्न त भन्छन् मानिसहरू बाँदरबाट आए होइन, विभिन्न कुराहरूबाट आए भन्छन्। अनि आदमले हेऱ्यो होला योसँग मिल्छ कि जोडी भनेर पनि हेऱ्यो होला होइन, बाँदरसँग होइन, तर पनि त्यहाँ उसको जोडी मिलेन, भाषा मिलेन, उसको स्वभाव मिलेन, कुनै पनि चालचलन मिलेन। अनि परमेश्वरले के गर्नुभयो त, आदमलाई चाहिँ मस्त निद्रामा पारेर अनि आदमको करङबाट चाहिँ परमेश्वरले के गर्नुभयो त, हब्बालाई बनाउनु भयो। जब हब्बालाई परमेश्वरले बनाउनु भयो, त्यो स्त्रीलाई बनाइसकेपछि परमेश्वरले के गर्नुभयो त, त्यो स्त्रीलाई आदम कहाँ लानुभयो, मानिस कहाँ लानुभयो। र मानिसले के गर्यो त, त्यो आदमले के भन्यो त, यो त मेरो हाडको हाड मासुको मासु हो, यसलाई स्त्री भनिनेछ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के त भन्दा एउटा परमेश्वरले चाहिँ आज त्यो कुराहरू विवाह चाहिँ त्यहाँबाट सुरु भयो है। विवाह चाहिँ परमेश्वरबाट, परमेश्वरले नै बनाउनु भएको योजना अनुसार सुरु भएको छ विवाह भन्ने कुराहरू। त्यस कारणले गर्दा अनि हामीलाई थाहा छ हितोपदेश 31 को 10 देखि 10, 11, 12 मा हेर्ने भने त्यहाँ एउटा असल पत्नी कसले पाउँदछ, जो चाहिँ एउटा सबै कुराहरूले सबै गुण भएको है, आफ्नो श्रीमानले पनि भरोसा गर्ने विश्वासयोग्य श्रीमती कसले पाउन सक्छ भन्ने कुराहरू हामी देख्दछौँ। अनि त्यस कारणले गर्दा आज अनि मलाई यहाँ हितोपदेश 18 को 22 मा पढ्नु मन लाग्यो। यहाँ के भनेको छ भने पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह पाउँछ, निगाह प्राप्त गर्छ। आमेन। त्यस कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के त भन्दा पत्नी पाउनेले असल कुरा पाएको हुन्छ। हालेलुया। असल कुरा यो कारणले मात्रै होइन कि एउटा शारीरिक सम्बन्धको लागि मात्र होइन। असल किन त भन्दा त्यो जब केटा एक्लै हुन्छ उसको ऊ एउटा चाहिँ के त के नमिलेको जस्तो हुन्छ हैन, उसँग के अपुरो कुराहरू भएको हुन्छ। तर जब श्रीमती आउँछ नि त्यहाँ सबै कुराहरू पर्फेक्ट हुन्छ, पूर्ण हुन्छ, पूर्णता हुन्छ है, पूर्णता हुन्छ। त्यस कारणले गर्दा हरेक दुःखमा सुखमा साथ दिने चाहिँ के हो त पत्नी हो। पतिलाई पति, पत्नीलाई पति। त्यस कारणले गर्दा यो जोडीको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि हामी हरेकले चाहिँ यो कुराहरू बुझ्नुपर्छ कि एउटा असल पत्नी पाउनु भनेको त्यसको निम्ति धेरै ठुलो प्रार्थना हुनुपर्छ है। आज हामीले देख्दछौँ संसारमा यस्तो धेरै घटनाहरू हामीले घटनाहरू देख्दछौँ। तपाईँले फेसबुकमा हेर्नुभयो भने अनि मोबाइलमा तपाईँले पल्टाउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ धेरै घटनाहरू अहिले घटिरहेको विश्वमा हामी देख्दछौँ है। गएको समयमा पनि हैन विवाह गर्नलाई केटाकेटी ठिक्क राजी भएको, तर केटीको के त अर्कैसँग रहेछ हैन, उसको रिलेसन अर्कैसँग रहेछ। अनि त्यसपछि के त त्यो केटीले त्यो केटासँग मिलेर के त त्यो केटालाई कुनै ठाउँमा लगेर चाहिँ उसको हत्या गरिदियो। अनि धेरै यस्तो कुराहरू हामी देख्दछौँ कि विवाहमा चाहिँ जब एक अर्काको भावना मिल्दैन, एक अर्कासँग जब प्रार्थनामा परमेश्वरसँग मागिँदैन, अनि त्यो विवाह चाहिँ एकदमै बिचमै तोडिन्छ। त्यस कारणले गर्दा विवाहमा हरेक आजको नवजोडीले मात्र नभइकन आज हरेक यहाँ विवाह गर्न योग्य जोडीहरू हुनुहुन्छ, कति जवान जवानी भाइ बहिनीहरू हुनुहुन्छ, अनि उहाँले यो कुराहरूलाई बुझ्नुपर्छ। विवाह भन्ने कुरा हतारमा गरेर एकदमै छिटो गर्ने कुरा होइन, हतारमा गर्ने कुरा होइन, एकदमै सोचेर विचार गरेर होइन, प्रार्थनासहित परमेश्वरसँग माग्ने कुरा हो विवाह भन्ने कुरा, जोडी भन्ने कुरा। त्यस कारणले गर्दा एफिसीको पुस्तकमा हामी देख्दछौँ, एफिसी 5को 22 देखि 25 सम्म, एफिसी 5को पत्नी सम्बन्धी अर्थ भनेर, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। हामी यति नै पढ्नेछौँ। साँच्चै नै यो अधीन भन्ने कुराहरू एकदमै गाह्रो कुरा हो। हामी एकअर्काको अधीनमा रहन चाहिँ एकदमै गाह्रो हुन्छ। तर बाइबल अनुसार हामीले देख्दछौँ कि पत्नीहरू चाहिँ पतिको अधीनमा बस्नुपर्छ है। र अनि पत्नीहरूले पतिको अधीनमा मात्रै बस्ने कुरा होइन, तर पतिले पनि के गर्नुपर्छ त, आफ्नो पत्नीलाई आफैले जस्तै प्रेम गर भन्नुभएको छ होइन। अनि यो कुरामा चाहिँ कतिचोटि कन्फ्युजन के हुन्छ भन्दा, उसले मलाई आदर गर्दैन, म किन प्रेम गर्ने होइन। अनि श्रीमतीले भन्ला, उसले मलाई प्रेम गर्दैन, म किन आदर गर्ने। यो चाहिँ कन्फ्युजन चाहिँ आज परिवारमा नहोस् है। हामीले आदर गर्नु पर्ने कुराहरूमा आदर गर्नुपर्छ, प्रेम गर्ने कुराहरूमा प्रेम गर्नुपर्छ। प्रेम आफ्नो ठाउँमा छ, आदर आफ्नो ठाउँमा छ। अनि जब यो कुराहरू एकैचोटि हुन्छ नि, अनि त्यहाँ मेलमिलाप, शान्ति, आनन्दको परिवार हुन सक्छ। आमेन। त्यस कारणले गर्दा आज अनि एउटा असल पत्नी पाउनु भनेको एउटा परमेश्वरसँग प्रार्थनासहित पाउने कुरा हो। अनि एउटा केटा र केटीको एउटा सम्बन्ध मात्रै होइन है, एउटा आनन्दको क्षण मात्रै होइन, तर त्यसबाट के त एउटा ईश्वरीय सन्तान, परमेश्वरले ईश्वरीय सन्तान। अनि परमेश्वरले के गर्नुभयो त, आदम र हव्वालाई जब उहाँलाई एकसाथ जोड्नुभयो नि, श्रीमान श्रीमती बनाउनु भयो नि, अनि एक खालको चाहिँ कस्तो त भन्दा कैन, अर्को हाबिल। अनि कैनको हृदय कस्तो थियो त, एकदमै दुष्टताले भरिएको। तर हाबिल चाहिँ के त, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई प्रेम गर्ने। अनि यो सन्तान चाहिँ यसरी चाहिँ दुईटा। अनि त्यो किन भयो त भन्दाखेरिमा जब सृष्टि गर्नुभयो नि, अनि त्यो बेलामा परमेश्वरले आफ्नै स्वरूपमा उहाँलाई बनाउनु भयो र परमेश्वरले सबै अधिकारहरू दिनुभएको थियो। तर उनीहरूले के गरे त, परमेश्वरको अनाज्ञाकारी भयो, फैलिएर गयो। अनि त्यो स्वभाव चाहिँ के त, कैनको जीवनमा त्यो स्वभाव फैलिँदै गयो। अनि त्यहाँबाट उसको हामी बुझ्नुपर्ने कुरा के त भन्दा, हामी जब प्रार्थनासहित हामी श्रीमान श्रीमती बसेर हामी प्रार्थनासहित गर्छौँ भने त्योबाट जब, त्यस कारणले गर्दा कैनको जीवन चाहिँ त्यस्तै थियो। त्यस कारणले गर्दा परमेश्वरको आज्ञा जब हामीले मान्छौँ, जब हामी परमेश्वरको आज्ञा अनुसार जिउँछौँ भने हामीबाट जन्मिने सन्तानहरू पनि के हुन्छन् त, आशिषमय हुन्छ है, आशिषमय सन्तान, ईश्वरीय सन्तान। प्रभुले यही खोज्दै हुनुहुन्छ हामीहरूको जीवनमा है। एउटा विवाह गर्नु भनेको एउटा शारीरिक सम्बन्ध मात्रै गर्नु होइन, तर यसबाट परमेश्वरले के गर्नुहुन्छ, ईश्वरीय सन्तान निर्माण गर्दै हुनुहुन्छ, ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दा अनि हितोपदेश 14:1 मा त्यहाँ एकजनाले छोडेर गरेको र मलाकी 19को, माफ गर्नुहोला, हितोपदेश 2:17 मा एकजनाले पढिदिनु त। हितोपदेश 2:17 मा पाउनुभयो?
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर वचन
जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको बेवास्ता गरेकी छे।
हुन्छ, अब एकजनाले चाहिँ मलाकी 2:14 पढिदिनुहोस् त। मलाकी 2:14।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँ मलाकी 2:14 मा यसरी लेखिएको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनका पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिमी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी हो।
यहाँ हुन्छ, तपाईँलाई धन्यवाद जतिले पढ्नुभयो। यहाँ चाहिँ यो दुईटा खण्डमा दुई किसिमको फरक तपाईँले के देख्नुहुन्छ भन्दा, यहाँ चाहिँ तपाईँले हितोपदेशको पुस्तकमा चाहिँ के देख्नुहुन्छ त? पतिलाई त्यागेको कुराहरू देख्नुहुन्छ, हैन? आफ्नो यौवनको पतिलाई त्यागेको कुरा देख्नुहुन्छ भने यो मलाकी 2:14 चाहिँ के देख्नुहुन्छ भने पत्नीले त्यागेको कुरा देख्नुहुन्छ। यो फरक दुईटा छ है। अनि परमेश्वरले के भन्नुभयो त भन्दा, तिमीहरूले जुन करार बाँधेको आफ्नो पत्नीसँग तिमीहरूले वैवाहिक करार बाँधेको पत्नीसँग तिमीहरूले के गर्यो? करार भङ्ग गरेका छौ। त्यस कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के त भन्दा, आज जुन विवाहको जोडी यहाँ हुनुहुन्छ अनि यहाँ केटा हुनुहुन्छ टियान र अनि बेहुली हुनुहुन्छ मुना, उहाँहरूको दाम्पत्य जीवन आजबाट सुरु हुँदैछ। अनि यो चाहिँ एउटा सम्झौताको विवाह होइन है, यो एग्रिमेन्ट होइन, यो चाहिँ के हो त? कभनेन्ट हो है, यो करार हो। यो करार चाहिँ कस्तो भन्दा, म तिमीलाई जीवनभरि दुःखमा सुखमा म तिमीलाई साथ दिन्छु भनेर बाँधिने करार हो। जसै गरी परमेश्वरले अघि नै मैले पढेँ नि है, मत्ती 28:20 अनि प्रभुले जुन कुराहरू भने, तिमीलाई संसारको अन्तसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन। यो परमेश्वरले मानिसहरूसँग गर्नुभएको करार हो, बाँध्नुभएको करार हो। अनि आज विवाहमा पनि त्यही हो, केटा र केटीको बिचमा एउटा करार हुन्छ, म तिमीलाई दुःखमा सुखमा हरेक परिस्थितिमा म तिमीलाई साथ दिनेछु, म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन, जीवनभरि म तिमीसँग रहनेछु है, तिमी बाहेक म अरू कसैसँग कसैको हुने छैन भनेर प्रतिज्ञा गर्ने, करार गर्ने, हैन, करार मान्ने हो। त्यस कारणले गर्दा यो वचन लगत्तै हामी जुन एउटा करारको विधिमा हामी जानेछौँ, अनि त्यो करारमा अनि केटा र केटीको बिचमा हुने करार हो। यो करारको विवाह हो। यो विवाह परमेश्वरले चाहनुभएको विवाह हो। आमेन। आज संसारले चाहेको जस्तो अनि आज संसारमा हरेक कुराहरूको हरेक खालको विवाहहरू हामी देख्दछौँ, तर त्यो विवाह जस्तो हाम्रो होइन। किनभने हामीले जुन कुराहरू र परमेश्वरलाई मध्यस्थ बनाएर राखेको विवाह चाहिँ एउटा करारको विवाह हो। त्यस कारणले गर्दा यो विवाहको निम्ति हामी जतिजना साक्षीको निम्ति आएका छौँ, उहाँहरूलाई आशिष दिन, उहाँहरूको निम्ति प्रार्थना गर्न आएका छौँ, हामी यसको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। आज समय थोरै भएको कारणले गर्दा मैले धेरै लामो व्याख्या पनि गर्न पाइनँ, धेरै तपाईँहरूको बिचमा है वचनको खण्डहरू पनि मैले गर्न पाइनँ। अनि एउटा समय अवधिको लागि मात्रै मैले यो वचन ल्याएको थिएँ। प्रभुलाई धन्यवाद होस्। लामो भयो कि के भयो थाहा छैन, तर पनि हामी वचन भन्दा पनि हामीले आजको विशेष बुझ्नुपर्ने कुरा के त, आजको विवाह भनेको एउटा करारमा बाँधिने विवाह हो, जो परमेश्वर र जोडीहरूको बिचमा परमेश्वर मध्यस्थ भएर बाँधिने विवाह हो, करारको विवाह। आमेन। त्यसको निम्ति हामी प्रार्थनामा र हामी उहाँहरूलाई आशिष दिन प्रार्थना गर्न हामी भेला भएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् यो समय, यो मौका दिनुभएको निम्ति। हुन्छ, धन्यवाद।
पास्टर बुवालाई धन्यवाद दिन्छु। अब ढिलो नगरिकन विवाहको करारमा जानेछौँ हामी। हाम्रो आदरणीय पास्टर हाम्रो अङ्कललाई म समय दिन्छु। उहाँ जीव जीवन मण्डलीको सिनियर पास्टर हुनुहुन्छ। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
पनि आज हामी चिनिया निवासी तियाङ गाओ लियाङ र यहाँ हाम्रो झरुरासी निवासी हाम्रो मुना परिवारको यो पवित्र विवाहमा जति पनि तपाईँ आफन्त इष्टमित्रहरू पाहुनाहरू जति पनि पास्टर अगुवाहरू सम्पूर्ण विश्वासीहरू जति पनि हामी साक्षी बन्नको लागि उहाँलाई आशीर्वाद दिनको लागि आउनुभएको छ, हामी सबै तपाईँहरूलाई एकदम हृदयबाट हामी स्वागत गर्छौँ, अभिवादन गर्छौँ। यसरी सर्वप्रथम त परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि आज फेरि पनि यहाँ आज चाइना निवासी र हाम्रो नेपालको हाम्रो नानी मुना परिवारको आज विवाहको बन्धनमा बाँध्नको लागि यसरी मलाई जुन मौका र अवसर दिनुभएको छ, म साँच्चै उहाँलाई धन्यवाद दिन्छु। यसरी पास्टर होइन, पास्टर बुवाले यहाँ धेरै कुराहरू बताएर जानुभयो, तर दुई चारवटा कुराहरू उहाँले बताउनु नभएको कुराहरू म उहाँलाई हाम्रो भाइ बताइदिनुहोस् है, उहाँलाई दुई चारवटा कुराहरू म बताइदिन्छु है। एउटा कुरा के त भन्दाखेरि उहाँको लागि र उहाँ तपाईँ विवाह गर्न तयार हुनुभएको लागि जब आज उहाँहरू विवाह गरेर जानुहुन्छ, सबैभन्दा पहिला उहाँले के गर्नुहुन्छ? प्रार्थनाको वेदी। आजबाट प्रार्थनाको वेदी सुरुवात गर्नुहोस्। आजबाट उहाँहरूको एउटा परिवार स्थापना भएको हुन्छ। अनि यो परिवारमा अब सँगै जिउन, सँगै हिँड्न, सँगै यात्रा गर्न र सँगै मृत्यु छुट्याएसम्म सँगै रहनको लागि उहाँहरूको आजबाट यो प्रार्थनाको सुरुवात हुनेछ। दोस्रो, एक अर्कामा समझदारी बनाउनुहोस् है। सानातिना मन मुटावलाई पर पन्छाएर उहाँहरूले एकले अर्कामा समझदारी बनाउनुहोस्। कहाँ जाने ल है, म फलाना ठाउँमा यदि समयपछि आउँछु ल है, समझदारी के एक अर्काको समझदारी भयो भने के त त्यहाँ बिचमा कुनै किसिमको चिसोपना आउँदैन हो, सम्बन्ध बिग्रदैन अनि सम्बन्ध झन् बलियो हुन्छ। र अर्को, एक अर्कामा समाचार आदान प्रदान गर्नुहोस्। ल म 3 दिन म नेपाल बाहिर जाँदैछु, 3 दिनपछि म आउँछु, ल तिमी चाहिँ प्रार्थना गरेर आफ्नो घरमा खाना खाऊ, समयमा तिमीले विचार गर होइन, वास्ता गर, म 3 दिनसम्म म तिमीसँग साथमा हुन्न। समाचार आदान प्रदान, अचानक केही घटना घट्छ ल है, म यति समयसम्म आउन सकिनँ तिमीसँग। यस्तो प्रकारको एउटा समाचार आदान प्रदानले पनि के त त्यो परिवारको सम्बन्धलाई के त अति बलियो बनाउँछ। र अर्को चारमा तपाईँले वचन र कामले प्रेम प्रकट गर्नुहोस् है। तपाईँले वचन बोल्नु, जे बोल्नु त्यो कुरा पुरा गर्नुहोस् के। म तिमीलाई तिम्रो बर्थडेमा म तिमीलाई यसपालि साडी ल्याइदिन्छु राम्रो, ल बोल्नुभयो नि तपाईँले त्यो ल्याएर छोडिदिनुहोस् के हो। जब तपाईँले बोल्नुहुन्छ म केक खाइदिनुहोस्। आमेन। यसले अगाड बलियो सम्बन्ध बनाउँछ। र पाँचौँ नम्बरमा के त एक अर्कालाई दोष लगाउनुहोस् क्या। सानोतिनो कसैले बाहिरबाट केटासँग ए मोज मस्ती गरिरहेको छ, गफ गरेर बसिरहेको छ, उसलाई मनमा शङ्का आउँछ, चिसोपना आउँछ होइन। अनि आउने बित्तिकै तँ यस फलानु केटासँग चाहिँ यसो गरिस्, तँ अब मसँग अब तेरो छुट्टा नाम हुनेछ। दोष लगाउनुहोस्, आँखाले नदेखिकन होइन, नहेरिकन विचार नगर्नुहोस्। किनभने बाइबलमा मत्ती 7:1-2 के भन्छ? तिमीले एउटा दोष नलगाऊ, तिमीलाई पनि दोष लगाइने छैन। आमेन। त्यस कारणले गर्दाखेरि कस्तो गरिस् भनेर दोष नलगाउनुहोस्। र अर्को, एकले अर्कालाई क्षमा नम्रतामा तपाईँले आफ्नो प्रेम आदान प्रदान गर्नुहोस् है। क्षमा सबैभन्दा ठुलो क्षमा, क्षमाले प्रेम गर्छ, प्रेमले क्षमा दिन्छ हो। यो परिवारको सम्बन्धलाई क्षमा र प्रेम हुनुपर्छ। सरी है, मलाई माफ गर, बास सकियो। हालेलुया। श्रीमान श्रीमती भनेको सबैभन्दा नजिकको सम्बन्ध, त्यो सम्बन्ध भने तपाईँले सानातिना मनमुटावमा, सानातिना कुराहरूमा तपाईँले एकदम एकलाई क्षमा गर्नुहोस्, प्रेम गर्नुहोस्। यही नै आजका यी है दुलादुली हुन खोज्नुभएका दुईलाई म यही नै सन्देश दिन चाहन्छु। सायद यो सन्देशले तपाईँलाई के त तपाईँको परिवार अति नै बलियो, एकदम समझदारी कायम भएको होस्। धन्यवाद। अब हामी के त विवाहको करारमा जाँदैछौँ है। मैले अघि नै भनिहालेँ होइन, तियाङ र गाउलियाङ र चाइनिज निवासी र हाम्रो यहाँ धनुराशि निवासी हाम्रो यसरी मुना है, मुना परिवारको बिचमा आज एकले अर्कालाई मन पराएर होइन, उहाँले पनि के त पानीको बप्तिस्मा लिनुभयो, प्रभु येशूलाई विश्वास गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो। यसरी योग्यता, विवाह गर्नको लागि योग्यता पुरा भयो। त्यसरी पवित्र भन्ने के त शब्द अब चाहिँ के त पुरा भएको छ।
अब यसरी उहाँहरूलाई यो सम्बन्ध बाँध्नुभन्दा अगाडि हामीले के त अब एउटै कुरा छ तपाईँहरूलाई, यहाँ चाइना निवासी यहाँ तियाङ गाओ लियाङसँग विवाह गर्नको लागि होइन, यदि कुनै तपाईँहरूलाई होइन एउटा मनमुटाव छ, कुनै एउटा दोष लाउने कुराहरू छ, केही कुरा छ, बिचमा रोकिनु पर्ने कारण केही छ भने तपाईँले एक मिनटमा भन्न सक्नुहुन्छ। किनभने पवित्र भनेको यही नै हो। के त कुनै किसिमको दोष नलगाइकन, कुनै किसिमको के त दाग नलगाइकन एउटा सबैको सरसल्लाह प्रार्थनाद्वारा आज यो पवित्र विवाह एउटा सफल भएको छ, याद गर्नुहोस्। त्यसैले गर्दाखेरि यो सबै एकले अर्कालाई उहाँले माया गर्नुभयो, प्रेम गर्नुभयो, अनि आफ्नो परिवारसँग कुराकानी गर्नुभयो, पासँग कुराकानी गर्नुभयो, सबैसँग छलफल कुराकानी सबैको सरसल्लाह अनुसार नै यो विवाह सम्पन्न भएको छ। र यदि विवाह रोक्नुपर्ने कुरा केही छ भने अगाडि बढ्न सक्नुहुन्छ। मण्डली केही छ? केही छ तपाईँहरूको? छैन। एक मिनट भयो, अब सक्यो, तपाईँले चुपचाप लाग्नुहोस्। अब के त उनीहरूको बिचमा तपाईँले केही पनि नबोल्नुहोस्। र आज सबैभन्दा पहिला एउटा केटीको आमा बुबाले के त केटी दिनुपर्ने हुन्छ के, होइन? तपाईँले मैले त भने सबैको सरसल्लाह अनुसार सरसल्लाह छ कि छैन भन्ने कुरा त आफ्नो बाबुआमाले प्रकट गर्छन् अहिले यहाँ, हो। त्यस कारणले गर्दाखेरि हामीले आज सबैभन्दा पहिला त के त भन्दाखेरि म दुलालाई प्रश्न गर्छु, लियाङलाई म केही प्रश्न सोध्छु है, के तपाईँ यतापट्टि बायाँपट्टि उभिनु भएको मुना परिवारलाई के तपाईँ आज विवाह गर्न तयार हुनुहुन्छ?
खै खै
तयार छु रे, हेर्नुहोस् त उहाँले खै भन्नुभयो, तयार छु रे है। अब अर्को यतापट्टि मुना परिवारलाई पनि म प्रश्न सोध्छु है, उहाँले मुना तपाईँको दायाँपट्टि हुनुभएको तियाङ गाउलियन चाइना निवासीसँग तपाईँ के विवाह गर्न तयार हुनुहुन्छ?
तयार छु।
ताली बजाइदिनुहोस्, एकदम तयार छु भन्नुभएको छ। र अब तपाईँ आफन्तहरूसँग म गर्न विवाह गर्ने तपाईँको छोरी तयार हुनुहुन्छ? तयार हुनुहुन्छ होइन? मण्डली तयार हुनुहुन्छ? आफन्त तपाईँ तयार हुनुहुन्छ? हो। अब तयार आउनुहोस्, आमा बुबाको अगाडि आउनुहोस्। अगाडि आएर तपाईँको यो प्रमाण तपाईँले छैन, आफ्नो सो इच्छा छ कि छैन, उहाँहरूको के त राजी खुसी छ कि छैन भन्न खातिर पनि यत्रो समाज छ, यत्रो होइन मानिसहरू छ, अगाडि आएर के त उहाँहरूले उहाँको आफ्नो दाहिने हात आफ्नो छोरीको दायाँ हात के यतापट्टि देख्नु है, अरू कोही छ उहाँको हाम्रो दुलाको आफन्त कोही छ त भाइहरू हुनुहुन्छ त्यहाँ? हेर त दुलाको आफन्त कोही हुनुहुन्छ अरू? सञ्जीव त्यो दुलाको आफन्तले बोलाउन उता त्यहाँ पैसा त बोलाउ बोलाउ बोलाउ। ल ठिक छ, ल कहाँ राखिदियो, राखिदियोस्। ठिक छ, उहाँ तपाईँ ल दाहिने हात आफ्नो दाहिने राख्नुहोस्, दुईले समात्नुहोस्, दाहिने हात समात्नुहोस्, दायाँ देऊ न, दायाँ देऊ, उहाँ उसको हातमा राखिदियो। र ताली बजाइदिनुहोस् ल है। यसरी उहाँले अब के त आफ्नो छोरीको दायाँ हातमा राखिदिनु भएको छ। यसको अर्थ के त भन्दाखेरि आजबाट हामीले हुर्कायौँ, बढायौँ, पढायौँ, अब के त आज के त अब सबै अब के त उहाँले छोरीको जीवनमा हातमा सुम्पिदिनु भएको छ। अब के त उहाँको त्यो जिम्मेवारी अब उहाँको हो। हालेलुया। ल अब विवाह भनेको त्यही हो होइन, विवाह भनेकै शब्द त्यही नै हो प्रिय, विश्वास, वास्ता र हक। हालेलुया। एक अर्काप्रतिको विश्वास, एक अर्काप्रतिको वास्ता र अब हक। अब के त लियाङ आउलोले के त अब सबै हक, आफ्नो हकहरू सबै उनीहरूलाई दिनेछ, किनभने अब बराबर हुनेछ। यही हो विवाह भनेको शब्द नै। हुन्छ ल, हुन्छ, हामी प्रार्थना गर्नेछौँ है उहाँहरूको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी यसरी बुबा आमाले आज आफ्नो छोरीको हात यसरी जो चाइना निवासीलाई हात दिनुभएको छ, सुम्पिदिनु भएको छ, प्रभु अब तपाईँले यो छोरीलाई वास्ता माया गर्नुहोस् भनेर आफ्नो जिम्मेवारीलाई जो सुम्पिसक्नु भएको छ, प्रभु तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भरिदिनुहोस्। उहाँको त्यो विश्वासलाई हृदयको साथ गरेर प्रभु आफ्नो जीवनभरि आफ्नो पत्नीको रूपमा सुम्पनको लागि माया र प्रेम गर्नको लागि त्यो शक्ति, त्यो सामर्थ्य प्रदान गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, धन्यवाद। तपाईँहरू जानुहोस् अब है, तपाईँ राखिदिइहाल्नु, तपाईँको जिम्मेवारी पुरा गरिदिनु। अरू केही सम्बोधनहरू हामी गर्नेछौँ। विशेष गरी तियाङ गौलिङलाई हामी के भन्न चाहन्छौँ, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र करार, गहन जिम्मेवारी लिन लाग्नुभएको छ। तपाईँले छान्नुभएको स्त्री मुना तपाईँको जीवनको रानी, तपाईँको सम्पत्तिको साझै हकदार बन्न लागेकी छिन्। तपाईँसँग जीवनको आनन्द, दुःख, कष्ट, जीवनको लागि तिनले माइतीको माया, साथी सङ्गीहरूको मित्रतालाई पर सारेकी छिन्। अब तपाईँसँग रहने छिन् र तपाईँको निम्ति जिउने छिन्। मुना, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्दछ। जसले तपाईँसँग विवाह गर्न लागेको छन्, जसले दुःख कष्टको समयमा तपाईँको सान्त्वना, धैर्यता अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान, तपाईँको बोली वचन, तपाईँको व्यवहार, स्थिरता, परिश्रम, तपाईँको प्रार्थना, तपाईँको विश्वास सम्पत्तिको रूपमा उनले लिनेछन् है। अब उहाँलाई केही कुरा हामीले सम्बोधन गरिरहेका छौँ, किनभने अब उनले माइतीको माया, साथी सङ्गीको मित्रताको ती सबैबाट पर सरेर यसरी के त आजको तियाङ गाउलियाङलाई के त आफ्नो जीवन उनले सुम्पेका छन्। त्यसकारण यो जिम्मेवारी के त आफ्नो जीवन के त यसरी सुम्पिएको कारणले गर्दाखेरि अब हामीले के त एकले अर्कालाई एउटा प्रश्न सोध्न चाहन्छु आज के त तियाङ आउलिङलाई है, तपाईँ है, के तपाईँ विवाहको पवित्र जीवनमा एकसाथ जिउन यो स्त्री मुनालाई आफ्नो विवाहिता पत्नी हुनको लागि लिन तयार हुनुहुन्छ?
从今天开始，你木纳是你的老婆，你确定一下，你可以不可以？你说可以的。
可以。
OK。
OK。OK。
के तपाईँ प्रेम गरिरहनुहुन्छ?
你天天爱他吗？
天天爱他。
OK。
OK。
रोगमा, स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ?
那他身体有的时候不舒服的话，他暂时可以爱他，可以吗？
可以。
अरू सबैभन्दा बढ्ता के तिनलाई मात्र प्रेम गरिरहनुहुनेछ?
天天他可以爱他，可以吗？
可以。OK。
ओके, ल, यसो भए तपाईँलाई एउटा करार, तपाईँ म सँगसँगै तपाईँले करार बाँध्नुहोस् है।
他一起怎么说？你说一下。
तियाङ गाउलियाङ, तिमी मुनालाई
木纳说，木纳，
मेरो विवाहिता पत्नी हुनको लागि
从今天开始做木纳你的老婆。
从今天开始，木纳就是我的老婆。
आजको यो समयदेखि
今天开始，
今天开始，
मृत्युले नछुटाएसम्म
不死的时候，不许，从今天开始，真正的爱他。
从今天开始，我真正的爱木纳。
असल र खराबको निम्ति,
对不对？
对，对，对。
धनमा, गरिबीमा,
有钱不有钱，可以珍惜爱他。这样说。
有钱没钱都可以，都要珍惜爱他。
रोगमा, स्वास्थ्यमा,
他的健康，有钱不有，没有钱，就真正看他，爱他。
के हेरचाह गर्नुहुनेछ?
是看，
是看。
वास्ता गर्नुहुनेछ?
天天看他。
天天看他。
के तपाईँ परमेश्वरको प्रेमको प्रतिज्ञा गर्दै
从今天开始，耶稣的那个天上的，
यो पवित्र विधि अनुसार
从今天开始，
从今天开始，
पिता, पुत्र, पवित्र आत्माको नाउँमा
他说爸爸，这个我们的爸爸是说
我们的爸爸，我们天上的爸爸。
आमेन। अब यो ल, उहाँले करार बाँधिसक्नु भएको सबै एकसाथ जिउनको लागि के तपाईँ यी तियाङ गाउलिङलाई आफ्नो विवाहिता पत्नी हुनलाई के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
ठुलो स्वरले भन्न।
तयार छु।
के तपाईँ प्रेम गरिरहनुहुनेछ?
गरिरहनेछु।
सान्त्वना दिनुहुनेछ?
दिनेछु।
आदर गर्नुहुनेछ?
गर्नेछु।
दुःख, कष्ट, रोग, बिमारमा, स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
अरू सबैलाई त्यागी बाँचुन्जेलसम्म यिनको हेरविचार गर्नुहुनेछ?
गर्नेछु।
ल, तपाईँ गर्नुहुन्छ भने अब तपाईँ यो करारमा तपाईँ मसँग तपाईँले प्रार्थना भन्नुहोस् है। म मुना परिवारले
म मुना परियारले तपाईँ
तपाईँ तियाङ गाउलिङलाई मेरो विवाहित पति हुनको लागि
टियान गाउलिङलाई मेरो विवाहित पति हुनको लागि यस दिनदेखि उसो
यस दिनदेखि उसो मृत्युले नछुटाएसम्म असलमा,
मृत्युले नछुटाएसम्म असलमा, खराबमा, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा
खराबमा, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु, हेरचाह गर्नेछु, प्रसन्न पार्नेछु, परमेश्वरको प्रेमको प्रतिज्ञा गर्दै
आफूसँग राख्नेछु, हेरचाह गर्नेछु, प्रसन्न पार्नेछु, परमेश्वरको प्रेमको प्रतिज्ञा गर्दै यो पवित्र विधि अनुसार
यो पवित्र विधि अनुसार पिता पुत्र पवित्र आत्माको नाउँमा
पिता, पुत्र, पवित्र आत्माको नाउँमा म गर्नेछु।
म गर्नेछु। आमेन।
आमेन।
हुन्छ, हामी यसै तपाईँ ताली बजाइदिनुहोस् त। दुवैले होइन, यसरी एकले अर्कालाई म रोगमा, स्वास्थ्यमा, हरेक दुःख कष्टमा एकअर्काको हेरविचार गर्नेछु भनेर एकदम एकअर्कालाई करार बाँधिसकेका छन्। र अब तपाईँले करार त बाँधिनु भयो, दुलहीलाई सुनको औँठी हेर्नुहोस् त, एकदम एउटा बहुमूल्य होइन, जहाँ जहाँ के त कहीँ पनि टुङ्गिएको छैन क्या, हेर्नुहोस् त सबै पुरै हो। यसरी यो औँठीद्वारा हामी भन्न सक्छौँ कि उहाँको दाम्पत्य जीवन पनि के त मृत्युले नछुटाइसम्म है उहाँको जीवन स्थिर रहनेछ, काहीँ गएर टुङ्गिने छैन। आमेन। यही नै हामी विश्वास साथ हामी प्रार्थना गर्नेछौँ। दुवैले यसरी बहुमूल्य पत्थर सुनको औँठी दिएर एकले अर्कालाई दिएर उहाँले विवाह गर्न चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ बुबा, यसरी एकले अर्कालाई यो सुनको औँठी दिएर चिन्हको रूपमा दिएर जुन विवाह गर्नको लागि उहाँहरू राजी हुनुहुन्छ, प्रभु तपाईँले यो औँठीमा आशिष दिनुहोस्। जब एकले अर्कालाई जब यो औँठी लगाइन्छ प्रभु, हे पवित्र यो चिन्ह प्रभु एउटा साँच्चै सुरक्षाको चिन्ह भएको होस्। उहाँको दाम्पत्य जीवन कुनै कुनै कुराले पनि बिछोड नबनाएको होस्। तपाईँ परमेश्वरले जसरी यो औँठी गोल्छ प्रभु, यसै गरी प्रभु उहाँको ओ प्रभु जीवन पनि प्रभु कहिले पनि नटुङ्गेको होस्। अनन्त अनन्तसम्म मृत्युले नछुटाएसम्म एकसाथ रहनको लागि यो औँठीको चिन्हद्वारा नै उनीहरूको जीवनमा आशिष दिनुहोस्। धन्यवाद बुवा, तपाईँले यसरी हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू ख्रीष्टको नाममा आमेन। ल तपाईँले मैले भनेको भन्नुभयो, म तिमीलाई
म तिमीलाई
म तिमीलाई
औँठीको चिन्ह स्वरूप
给那个戒指，औँठी
给你那个好吃的，
म विवाह गर्न चाहन्छु,
我喜欢你，
我喜欢你，
पिता पुत्र पवित्र आत्माको नाममा।
天生的意思。
天上的你。
आमेन। ल अब मुनाले पनि यसै गरी लगाइदिनु हुनेछ। आउनुहोस् मुनाले लगाइदिनु। म पनि तपाईँलाई यो औँठी स्वरूप सुनको औँठी दिएर
म पनि तपाईँलाई यो सुनको औँठी दिएर
म तपाईँसँग विवाह गर्न चाहन्छु, पिता पुत्र पवित्र आत्माको नाममा।
म तपाईँसँग विवाह पिता, पुत्र, पवित्र आत्माको नाममा।
आमेन। ताली बजाइदिनुहोस् न एकदम है, एकदम उहाँले त्यो करारहरूलाई बाँधेर उहाँले एकदम बाचा बन्धनहरू के त म तिमीलाई प्रेम गर्छु, म तिमीलाई वास्ता गर्छु, म रोगमा बिमारमा सबै कुरामा वास्ता गर्छु भन्ने कुरा के त एकदम बाचा बाँधेर उहाँ दुवैले के त यसरी गइसक्नु भएको छ। हामी तपाईँलाई आजको यो विवाह एकदम सफल भएको होस् पनि हामी बिन्ती गर्छौँ। र यसरी अब यो दुईसरी दुलहाले दुलहीले हात समातेर साँच्चै एउटा अब आज्ञा तपाईँहरू हात समातिरहनुहोस्, दुईटा हात समातिरहनुहुन्छ है। होइन, दायाँ हात समात्नु, दायाँ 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 दायाँ, यो दायाँ जहिले पनि अब दायाँ हात समातिरहने के अहिले है। आज म उहाँहरूलाई केही कुरा भन्न चाहन्छु। तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएको यो सत्य बाचा करारमा पक्का हुनुहोस् भनी दुवैलाई आज्ञा गर्दछु। आजदेखि यो विवाहको गहन जिम्मेवारी सहित तपाईँहरूले नयाँ जीवन सुरुवात गर्नुहोस्। तपाईँ दुलहालाई म भन्न चाहन्छु, तपाईँको दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफैलाई तपाईँको हेरचाहमा आफैलाई सुम्पिएका छन्। प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँले कुनै पनि कठोर शब्द व्यवहारले कामले तिनको आँखी भौलाई दुःखले नचोपोस् वा तिनका आँखाबाट आँसु नखसोस्। र यसरी तपाईँ दुवैलाई हैन अनुग्रहको तपाईँले जित्नुभएको तपाईँका पत्नीको हृदयलाई तपाईँले पवित्र गुणद्वारा कायम राखिरहने जिम्मेवारी अब आजको दुलहाको हो है। अनि दुवैलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँको बीचमा स्वर्गको न्यायालयमा सधैँ प्रार्थनाको समय बिताउँदै एक अर्कामा समझदारी कायम राख्दै क्षमा र प्रेम दैनिक जीवनमा व्यवहारमा उतार्दै सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको सिंहासन रहिरहेको होस् र तपाईँको दाम्पत्य जीवन सुखी र आशिषमय रहोस्, यही नै मेरो प्रार्थना छ। हुन्छ, तपाईँहरू अब दुवैजना यसरी घोडा टेकेर बस्छु वरिपरि है, तपाईँ घोडा टेक्नुहोस् यसरी यसरी यता यता। हामी पास्टर गुरु तपाईँहरू अगाडि आउनुहोस् न, हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ। आउनुहोस् त। हामी अरू सबै विश्वासीहरू पनि के यसरी हात उचालेर उहाँहरूको लागि आज साँच्चै एकले अर्कामा सबै करारहरू बाँधेर उहाँले एउटा पति पत्नीको रूपमा अब स्वीकारिसकेका छन्। हामी आउनुहोस्, उहाँहरूको लागि अब केही प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्। हालेलुया। आशिषमय भएको होस् प्रभु। तपाईँ महान जीवित परमेश्वरले हे प्रभु शक्तिशाली दिनुहोस्, पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभु। उहाँहरूको दाम्पत्य जीवन एउटा आशिषमय, एकले अर्कालाई प्रेमको जीवन, शान्तिको जीवन, आनन्दको जीवन, खुसीको जीवन जिउनलाई शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। हे पवित्र आत्मा तपाईँको अभिषेक दिनुहोस् प्रभुजी। लियाङका जीवनमा तपाईँले एकदम सहायता गर्नुहोस्। अझ विश्वासमा बलियो बनेर अगाडि बढ्नको लागि त्यो शक्ति, त्यो सामर्थ्य, त्यो ज्ञान, त्यो बुद्धि तपाईँले दिनुहोस्। पवित्र आत्माको अभिषेक दिनुहोस् हे परमेश्वर। धन्यवाद। हालेलुया। हे मुक्तिदाता, उद्धारकर्ता, शान्तिदाता, ओ अनुग्रहको दाता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु हे प्रभु। आज यो विवाह भएको ओ प्रभु लियाङ गाओ लियाङ र प्रभु मुनालाई प्रभु हामी तपाईँको हातमा राख्छौँ प्रभु। आज यी दुई आज एक भएका छन् प्रभु। अब उहाँको यो दाम्पत्य जीवन सुखी र एउटा आशिषमय बन्न सकोस्, एउटा एकदम गहिरो सम्बन्ध उहाँको हुन सकोस् प्रभु। उहाँहरूको बिचमा मृत्युभन्दा अरू कुनै कुराले पनि बाधा नपारेको होस्। हामी प्रार्थना गर्छौँ पवित्र आत्माको त्यो अभिषेक उहाँहरूको जीवनमा तपाईँले दिनुहोस् प्रभुजी। म बिन्ती गर्छु प्रभु, आज हामीले एउटा सहर्ष खुसी साथ, आनन्द साथ, प्रार्थना साथ हाम्रो छोरी प्रभु यो लियाङलाई हामी सुम्पेका छौँ। हे पवित्र आत्मा, उहाँलाई त्यो हृदय, त्यो दया, त्यो प्रेम, त्यो वास्तवको हृदय प्रभु दिनुहोस्। र यसरी उहाँको जीवन एउटा आशिषमय, खुसी र आनन्दको जीवन बन्न सकोस्। हामी यही नै प्रार्थना गर्दछौँ। धन्यवाद। हाम्रो यो प्रार्थना सुनिकन ग्रहण गर्नुहोस्। हालेलुया।
महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जीवनमा हामी तपाईँको आशिषको घोषणा गर्दछौँ प्रभु। तपाईँको योजनाहरू प्रभु उहाँहरूको जीवनमा प्रभु तपाईँले पुरा गर्नुहोस्। प्रेममा, एकतामा प्रभु, मिलापमा प्रभु तपाईँको सेवा गर्ने हृदय प्रभु तपाईँले दिनुहोस् प्रभु। हामी धन्यवाद दिन चाहन्छौँ। आजदेखि उसो प्रभु उहाँहरूको जीवनलाई प्रभु तपाईँले अगुवाई गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ सबै कुराको निम्ति येशू प्रभुको नाउँमा।
ताली बज्छ, एकदम ताली बजाइदिनुहोस्। यही रे ल, उहाँले पहिला ताली बजाइदिनुहोस्। हामी धन्यवाद दिन्छौँ है। उहाँको तपाईँको दाहिने हात समात्नुहोस्, दाहिने हात समात्नुहोस् है। अब उहाँलाई म एउटा घोषणा गर्दछु है। यसरी आज श्रीमान लियाङ र प्रभु एउटा श्रीमती मुना भनेर उहाँलाई म घोषणा गर्दछु। र यसरी परमेश्वरले उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ, यो करारलाई, यो प्रतिज्ञालाई हृदयको साथ गरेर एकले अर्कालाई गरेको प्रतिज्ञालाई निरन्तर रूपमा सम्झना गर्दै यो प्रेम, अटुट प्रेम उहाँको साथमा रहिरहेको होस्। धन्यवाद। यसरी परमेश्वर तपाईँले यसरी सुन्नुभएको छ प्रभु, धन्यवाद। अब जसरी उहाँहरू यो हात यसरी एकैसाथ बाँधिरहेको छ है, अब मृत्युभन्दा बाहेक अरू कसैले पनि छुट्याउने छैन। आमेन। ल, अब विवाह सकियो है।
है। अब मैले अघि नै भने एकदम छिटै सकिन्छ भन्दै थिएँ, अलिकति समय त गयो, तैपनि के त उहाँहरूको विवाह एकदम सकिसकेको छ। अब कार्यक्रम छ, कुनै पनि एउटा अन्तिम प्रार्थना होला, धन्यवाद दिने कुराहरू होला, अनि यसै तपाईँहरू
धन्यवाद दिन्छौँ र हाम्रो दुवैजनालाई हामी विशेष गरी बधाई दिन्छौँ। आजदेखि उसो उहाँहरू एक्लो हुनुहुन्न, श्रीमान श्रीमती। अर्को एउटा काम गर्नेछौँ, हामी केक काट्नेछौँ र केक काटेर उहाँहरूले एकअर्कालाई खुवाउनु हुनेछ, पछि हामी खाउला भयो भने, तर अहिलेलाई चाहिँ दुलहा दुलहीलाई ठिकै छ। आजको दुलहा दुलहीलाई म अगाडि यो केकै मात्र ल अब उहाँहरूले यो केक गर्दैछौँ अनि यसरी यो जे कुरा अगाडि राखिएको छ यसमा प्रभु तपाईँले अनुग्रह गर्नुहोस् र प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। यो केकमा पनि आशिष दिनुहोस्। धन्यवाद येशू ख्रीष्टको नाउँमा। हुन्छ, हाम्रो दुवैजनाले एकसाथ, दुवैजनाले हात एकसाथ गरेर काट्नुहुनेछ। हामी जोरदार ताली बजाउनेछौँ अनि एकअर्काले खुवाउनु पनि हुनेछ। थोरै सानो टुक्रा निकालेर खाँदिनँ अनि उहाँले पनि खाँदिनँ। ल हुन्छ, हामी दुवैजनालाई ल हुन्छ, उहाँहरू बस्न सक्नुहुन्छ र हामी पनि खुसी छौँ आज बहिनीलाई नानीलाई देख्न पाउँदै गर्दा, भन्दै गर्दा सानैदेखि देखाइ भएर अहिले यहाँसम्म धन्यवाद दिने क्रममा छौँ र हामी यो समयमा धन्यवादका केही शब्दहरूलाई हामी सुन्नेछौँ र धन्यवादको केही कुरा राखिदिनको लागि हुन त हाम्रो नानीको बुवालाई भनेको दाजुलाई अलिकति अप्ठ्यारो मतलब डर हुन्छ नि। म हाम्रो नानीको कान्छो काका राजा बाबुलाई म अगाडि बोलाउँछु अनि भाइले धन्यवादका केही शब्दहरू बोलिदिनुहुन्छ। यता हुनुहुन्छ हाम्रो कान्छो काका, बोलाइदिनुहोस्।
हुन्छ, यहाँहरू सबैलाई स्वागत छ है। कोही हाम्रो अब आन्टी भाउजू दिदीहरू हुनुहुन्छ, कोही आमा बुवाहरू हुनुहुन्छ, दिदी भिनाजु हुनुहुन्छ, उहाँहरू सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। आज यस विवाह कार्यक्रममा सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँकै आशिषले गर्दा आज यो खुसीको पल हामीले देख्न पायौँ। आजको दिन कतिले देख्न पाएनन्, तर हाम्रो प्रभु परमेश्वरको आशिषले गर्दाखेरि यो खुसीको माहौल हाम्रो बिचमा यसरी प्रभुले सफल बनाइदिनु भयो। धेरै धेरै धन्यवाद। अनि दुलाको पक्षबाट आउनुभएका सबै आफन्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि दुलै पक्षबाट आउनुभएका सबै आफन्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको यो वचन दिनुहुने गुरुबालाई पनि धेरै धेरै धन्यवाद। अनि विवाहको करार बाँधिदिनुहुने गुरुबालाई पनि धेरै धेरै धन्यवाद। साथै मेरो पर्सनल, मेरो व्यक्तिगतबाट पनि यहाँ उपस्थित हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद। यस्तो बर्खाको समयमा हिलो माटोलाई छेकेर भए पनि तपाईँहरू यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। कार्यक्रम अन्तिमसम्म रहनुहोला, यही भन्दछु। धेरै धेरै धन्यवाद।
म यो समयमा उहाँ भाइलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको शब्द राखिदिनु भएको छ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र विशेष अनुरोध छ हजुरहरू प्रीतिभोजमा सहभागी नभइकन नगइदिनुहोस् र तपाईँहरू प्रार्थनापछि पालो पाली आजको हाम्रो दुलहा दुलहीलाई भेट्न पनि सक्नुहुन्छ, बधाई पनि दिन सक्नुहुन्छ। र यो समयमा हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना नयाँ सन्देश मण्डली। मैले गलत बोलेँ पास्टर, माफ गर्नुहोस् है, म अलिकति नाममा कन्फ्युज हुँदैछु। हाम्रो आदरणीय पास्टर हरि हुनुहुन्छ, म उहाँलाई यो समय दिनेछु, उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ, आशिषको प्रार्थना पनि, र साथै आज जे तयारी भएको छ भोजनको लागि पनि उहाँले प्रार्थना गरिदिनु हुनेछ अनि हामी यहाँबाट बिदा हुनेछौँ।
परमेश्वर पिता,
अब यसै घडीमा हामी तपाईँको चरणमा छौँ प्रभु, तपाईँलाई धन्यवाद होस्। तपाईँको निगरानीको लागि धन्यवाद, तपाईँ स्वयंको उपस्थितिको लागि धन्यवाद। आजको यो विवाहमा तपाईँ प्रभुको महिमा भएको लागि धन्यवाद। दाम्पत्य जोडीलाई एकसाथ गर्नुभएको दुईभन्दा एक हुनु असल छ प्रभु। तपाईँको वचन जीवित छ परमेश्वर। तपाईँ प्रभुले जुन जोडी मिलाउनु भएको छ, हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु। आफ्नो छोराछोरी सबैलाई तपाईँले एकसाथ जम्मा गर्नुभएको छ, तपाईँलाई धन्यवाद भएको होस् प्रभु। हरेकको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस् प्रभु। अब यसै घडीमा प्रभु हाम्रो सबै धन्यवादका भेटी तपाईँकै चरणमा राख्दछौँ। हामी सबैजना प्रभु जुन प्रीति भोजहरू प्रभु जुटेको छ प्रभु, यसमा तपाईँ परमेश्वरले आशिष दिनुभएको, प्रत्येकले खाएर तृप्त भएको हुन सकुन् भनी तपाईँलाई बिन्ती धन्यवाद गर्दछु। परमेश्वर पिता, यो सबै धन्यवादका भेटी तपाईँलाई चढाउँदै आशिष माग्दछु उच्चमा विराजमान हुने परमेश्वर पिता येशू तपाईँ ख्रीष्टको पवित्र नाउँमा। औ परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मा सङ्गीत र सहभागिता तपाईँको दोस्रो आगमन नभएसम्म तपाईँको प्रेम हामी प्रत्येकसँग भइरहोस्। अविश्वास गर्नेले भने आमेन।
बाट दुवैजनालाई एउटा वैवाहिक प्रमाणपत्र हामी दिन्छौँ। हुन त यो सरकारी होइन, सरकारी यो विवाह दर्ता सबै हुने क्रम त्यो पछिको कुरा हो, तर हामी हाम्रो मण्डलीबाट पनि दुवैजनालाई यो सर्टिफिकेट हामी दिने गर्छौँ। त्यस कारणले अहिलेको समयमा यो सर्टिफिकेट हामी उहाँलाई दिन गइरहेका छौँ। अब यहाँ अङ्ग्रेजीमा लेखेको हुनाले म यसलाई अङ्ग्रेजीमा पनि पढिदिन्छु, नेपालीमा पनि भनिदिन्छु। यहाँनिर लेखेको छ, This is to certify that Tian Guoliang and Muna Pariyar were united in the holy bonds of matrimony at Living Life Church, Thaiba Lalitpur on the July 5th, 2026, according to the rites of the church and in the conformity of witness. यहाँनिर खासमा भन्न खोजेको कुरा चाहिँ टियान गोवालियाङ र मुना परियारको विवाह चाहिँ जीवित जीवन चर्चमा क्रिस्चियन विधि अनुसार भएको छ भन्ने कुरा मात्रै लेखेको। र अहिलेलाई हामी दुलहा पक्षकोबाट दुईजना साक्षी र त्यसै गरी दुलही पक्षबाट दुईजना साक्षीलाई म अगाडि बोलाउन चाहन्छु। उहाँहरू आउनुहुनेछ र उहाँहरूले यसमा आफ्नो हस्ताक्षर गर्नुहुनेछ। ल, हामीसँग यसको दुई प्रति छ। म दुवैजनालाई उभिन आग्रह गर्छु र उहाँको हातबाट हामी, ल, अनि हामी ताली बजाइदिनेछौँ है त। यस पवित्र विवाह सकिएको घोषणा गर्दछु।
मुना पनि श्रीमती भयो। अब यो तेरो बिहा
你要去厕所吗？要去厕所。等一下，从什么就过了这边了，万一公司他们给你给他。等一下，
बस्नु बस्नु।
哎，
मुना फेम्टे दे फल्की द्याजी फेम्टे छ फेम्टे फल्की द्याजी फेम्टे छ। ए कल्पना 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 ज्योति छ कल्पना छोरा त कल्पना छोरा त छोरा त नरौ ल।
आउनु।
दाइ भन्नु पायो, दाइ भन्नु पायो, ससुराली आउनु पायो।
还有
धेरै धन्यवाद।
谢谢你。
होइन,
我
ससुराली आउनु पाओस्, छोराछोरी बाबा घर भन्नु पाओस्। मुना नरो ल, म छाता ल्याइदिएँ त बिना नपरेर जाऊ ल है, नरो मम्मीलाई नछोड ल, नरोइकन जाऊ ल है, नरोइकन जाऊ।
说一说一几句话。孩子送给你，不能欺负他，真心的爱给他，两个人一起互相帮助、互相书写、互相爱给他，不能欺负他，不能打他。今天开始，每一点来你们两个人真心的爱给他。
हुन्छ नि, हुन्छ ल, सबै त्यसै गर्छ।
हामी छोरीलाई त अब नातिनीलाई त धन्यवादै भन्नु पर्यो। यसको बिहा गर्नुहुन्छ छोरी म प्रार्थना गर्छु, छोरी प्रार्थना गर्छु। परमेश्वर पिता, पवित्र आत्मा प्रभु, पवित्र परमेश्वर बाबा, तपाईँको चरणमा यो दाम्पतिले राखेको छु प्रभु। तपाईँ परमेश्वरको महिमा भएको सदा सर्वदा आशिषले डोराउनु भएको प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। उच्चमा विराजमान हुनु, सधैँ प्रेम गर्ने आशिष दिनु येशू तपाईँ ख्रीष्ट। आमेन।
भेटाउने छिटो आउनुहोस् है, फेरि उहाँहरू छिटो आउनु, भेटाउनु। भेट्न आउनेहरू छिटो आउनुहोस् ल, उहाँहरू फेरि यता आउनुहुन्छ।
नानी,
अब फोटो खिच्न पाइँदैन, बाहिर खिचौँ ल।
धेरै आशिष दिनुभएको छ। छोरीले ज्वाइँकै हो होइन, तर मैले छोरीले चाहिँ ज्वाइँले सदा
एउटा
नानी, ज्वाइँको भाग पनि यहाँ छ। सिमोनको धेरै आशिष दिनुभएको।
दिने र उहाँको म एउटा फोटो खिच्छु, म
म नि खिच्छु यहाँ छोरी ज्वाइँ खिच्नु पऱ्यो नि त।
फोटो एकदम राम्रो गरेर प्रार्थना गर्नु है। त्यही त प्रार्थना हामीले पोइन्ट पोइन्ट गर्छौँ।
बनिए त्यस्तै हो नि। हो,
आउनु, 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 तपाईँ आउनु, ढिलो हुन्छ।
तपाईँले विश्वास गर्नु राम्रो गर्छ। शिक्षाको नम्बर छैन?
ज्वाइँ साहबलाई के भन्नु छ भने यहाँ भन्नुहोस् है, उहाँले भनिदिनुहुन्छ। ज्वाइँ साहबलाई के भन्नु छ भने
रुने होइन।
विश्वास गर्नु, आज मेरो मुटु जस्तो हो, मेरो मुटु छैन म हुँदैन।
然后
所以你在说了以后，我相信你们，所以我们的女儿给你，应该是这样。
然后我们从来以后我们有事情的话，然后我们跟木讷和他微信，然后这个电话，然后我们在可以沟通，有什么事情都可以电话沟通，然后
उहाँले के भनेपछि यदि हाम्रो समस्या पऱ्यो भने, सिचुएसन पऱ्यो भने यदि हामी त्यो मोबाइलद्वारा कन्भर्सेसन गर्छु, बोल्छु रे, यदि भएन भने हामी फ्यामिलीसँग कुरा गर्छु। के हुन्छ, कस्तो हुन्छ, सल्युसन के हुन्छ, अघि बढ्नुलाई के हुन्छ, त्यो गर्छु भनेको छ। समस्या त्यही हो नि त।
हजुरआमाले के भन्न चाहन्छ? उहाँले हुन त पालेको उहाँले नै हो।
那个阿姨怎么看小到长大就看他，他从小到大看那个木讷，所以他你带他走的时候不给他哭，知道吗？不给哭，给他哭，这样意思。
कस्तो छ के छ खबर आदान प्रदान गर्नु भन्नु क्या
他说天天给微信里面什么Facebook要联系，什么方便，联系方便给他天天，一个月还是一个礼拜给他们发个短信。妈妈的阿姨联系到了。
然后我就告诉他，然后我们会，然后就是回去了以后，他离家这么远，和我一起去中国了，然后都会作为儿女，然后就是都会想家人的，然后他们在微信里头直接沟通一下。
你可以告诉我们，他们的解决办法，那个意思，那个意思。
ए बाबु, अब त फकाउने मान्छे त आफै रुनु नरो, रुने होइन है, नरो छोरी, नरो नरो, रुनु हुँदैन, नरो, रुनु हुँदैन, नरो नरो।
के भन्नुपर्छ यहाँ भने हुन्छ है।
ल ल ल ल ल, आऊ छोरी, ल भयो, ल ल ल ज्ञानी, ल ल ल, आऊ आऊ आऊ, ल ल ल, आऊ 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 आऊ, ल ल ल, रुनु हुँदैन, ल ल ल ल, अनि आऊ आऊ, ल आऊ ल आऊ, ल ल आऊ, ल फेरि आउने नि, भोलि आउनु, ल ल ल ल ल।
खाना खान्छ मान्छे त खाना खान्छ।
सबै बाबाले गर्छ अनि खिच गर्ने, खालि नरुने त पाखो मात्रै भयो भयो, रुनु हुँदैन। ए सबै सबै
रुमाल आउँछ, रुमाल छैन।
他们家很大，家长，你也是我们的家长，最大。
ल, मैले धेरै क्लियर गरेको छ, थाहा छ है। ल, रुनु हुँदैन, राम्रो छ जाने। ल ल ल ल ल ल, रुने होइन, रुने होइन, ल रुने होइन नानी, हामीले हुँदैन क्या हो भने हुन्छ भने होइन।
प्रभुले जुटा भनौँ न, आफूले छाने नभनौँ, प्रभुले जुटाएको हो।
ल भयो, रेकर्ड भइरहेछ नि। ल समाधान।
प्रार्थना एकदम है, ल प्रार्थना एकदम।
खाना खाने, ल टेन्सन ल, खाना खाने हो, खाना खाइसक्यो। ए जाने हो, ए ल ल ल ल, ए छोरी हेलो, खोइ त नानी, ए छोरी खालि रोदिया हो क्या अनि हाँसेर जाने हो, सबैलाई रुवाएर जाने हो। ल खाना पर्ला नानी, अलिक पर्ला उता जता तपाईँले नि बुझ्नु होला है।
भाइलाई के भन्नु?
मुना मुना है मुना
तल राखिसक्यो गाडी।
अगाडि कि पछाडि? पछाडि बस्ने हो म।
होइन, ल जाऊ जाऊ छोरी जाऊ, ल ल बाई ल।
एकताल खै बालाई चाहिँ भएकै गर्ने
ए मुना, ऊ ड्याडीलाई गरेर
होइन, उता
ए मुना दिदी रे ल यहाँ सानो मुना दिदी रे।
सानो
ए सानी सानी मुना दिदी भन्लाई त्यता उठोक्ला।
तिमी यहाँ बस ल। ल बाई।
ए यता ए बाबु नानी गाडी जाम भयो,
एकछिन भयो भने के हुँदैन।
छोरी गाडी जाम भयो, थौ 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 थौ, ल ल ल ल ल
ल दुईजना ठुलीले बाई बाई रे।
ल ल ल बिस्तारै त्यो समात्देऊ एकछिन एकछिन भन्नु न, एकछिन भन्नु त्यसलाई।
को हो, को हुन्छ?
ल, ल, जानु।
ल, जानु।
भिनालाई पठाइदेऊ।
ल, मुना, राम्रोसँग जाऊ है, ल, ल,
ल, अब यहाँ को बस्छ?
ल।
उता गएर नि बिहे हुन्छ।
ल।
बाई भन्दिनँ।
त्यहाँ गाडी आइरहेछ। गाडी अलि यता साइड बस्छ, बच्चाहरू। भाइ, मेरो नि है, एउटा भिडियो आउनुपर्छ।